कैलालीमा मोहना नदीले धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिकाका बस्तीमा डुबान गराउने गरेको छ। कान्द्रा नदीले गोदावरी नगरपालिका र गौरीगंगा क्षेत्र प्रभावित बनाउने गरेको छ भने शिवगंगा, पथरैया, काँडा र चौधर नदीका कारण भजनी नगरपालिका, टिकापुर नगरपालिका र आसपासका क्षेत्रमा कटान तथा डुबान हुने गरेको छ। जोखिम बढ्दै गएपछि स्थानीय तहहरूले मनसुनजन्य विपद प्रतिकार योजना तयार पारेर पूर्व तयारीका काम अघि बढाएका छन्। उद्धार टोली तयारी अवस्थामा राखिएको छ भने सुरक्षित स्थान, राहत सामग्री र आपतकालीन सम्पर्क संयन्त्र पनि सक्रिय बनाइएको कैलालीको कैलाली गाउँपालिकाका सूचना अधिकारी एकम कलेलले जानकारी दिनुभयो।
मोहना बेल्टका र कटनी बेल्टका वडाहरू बढी विपदबाट प्रभावित हुने गरेका छन् र कैलाली गाउँपालिकाले विपदको पूर्व तयारीका लागि विभिन्न सचेतनामूलक गोष्ठीहरू, कार्यक्रमहरू गरेको छ। त्यसै गरिकन प्रतिकार्य दलहरू गठन गरेको छ, खोज तथा उद्धारका सामग्रीहरूको व्यवस्थापन गरेको छ।
कञ्चनपुरमा पनि दोदा नदीले पुनर्वास नगरपालिका, बेलौरी र बेलडाँडी गाउँपालिकामा ठूलो जोखिम सिर्जना गर्दै आएको छ। झरना नदी, स्याली नदी र महाकाली नदी आसपासका बस्तीमा पनि बाढी र कटानको समस्या दोहोरिने गरेको छ। डोजर तथा आवश्यक उपकरण तयारी अवस्थामा बसेको कैलालीको धनगढी उपमहानगरपालिकाको विपद व्यवस्थापन शाखा प्रमुख दीपक भण्डारीले जानकारी दिनुभयो।
आगामी जुन मनसुनजन्य विपदको जो समय छ, त्यो मनसुनजन्य विपदको समयलाई दृष्टिगत गरेर हामीसँग यो विशेष गरेर भन्नुपर्दाखेरि धनगढी उपमहानगरपालिका क्षेत्रमा यो अधिकांश समस्या भनेको विपदको जोखिम भनेको डुबानको नै हो। तसर्थ त्यसलाई पनि मध्यनजर गरेर हामीले धनगढी उपमहानगरपालिकासँग मौजात 7वटा जेसिबीहरू खरिद गरेर व्यवस्थापन गरिएको छ र साथै टिप्परहरू पनि 10वटा टिप्परहरू पनि छ हामीसँग, होइन? यसरी चाहिँ व्यवस्थित गरेर राखिएको छ।
स्थानीय तहहरूले सामुदायिक विपद व्यवस्थापन समितिलाई तालिम प्रदान गर्नुका साथै उद्धारमा खटिन तथा पूर्व तयारीमा रहन सतर्क गराइसकेका छन्। त्यसका साथै विपदमा परेकाको उद्धारका लागि सुरक्षा निकायसँग समन्वय र आवश्यक राहत सामग्रीको व्यवस्थापन गरिएको छ। प्रदेश सरकारले पनि मनसुनजन्य विपदलाई मध्यनजर गर्दै सुरक्षा निकाय, स्थानीय तह र सरोकारवालासँग समन्वय बढाएको जनाएको छ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाइएको छ भने आवश्यक राहत सामग्री तयारी अवस्थामा राखिएको सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता कोमल ओझाले बताउनुभयो।
पूर्व तयारीको सन्दर्भमा चाहिँ हामीले चाहिँ आवश्यक सचेतनाका कार्यक्रमहरू, पूर्व सूचना प्रणाली जडान गर्ने विषयहरूमा चाहिँ प्रदेश सरकारले काम गरिरहेको छ भने विपद पश्चातको चाहिँ प्रतिकार्यको सन्दर्भमा, रेस्पोन्स गर्ने सन्दर्भमा हामीले चाहिँ तत्काल राहतको लागि चाहिँ जस्तो प्रदेश विपद व्यवस्थापन कोष छ, त्यहाँबाट पनि केही हामीले चाहिँ बजेट सुनिश्चितता गर्ने पनि व्यवस्था छ। त्यसले चाहिँ सम्बन्धित स्थानीय तह, जिल्ला विपद व्यवस्थापन समितिलाई निकासा हुन्छ र हामीले चाहिँ विपद पश्चातको चाहिँ पुनर्निर्माणमा पनि अस्थायी चाहिँ संरचनाहरू निर्माणमा पनि प्रदेश सरकारले चाहिँ आवश्यक चाहिँ सहयोग चाहिँ निरन्तर गरिरहेको छ।
पूर्व तयारी प्रभावकारी बनेमा मनसुनजन्य विपदबाट हुने क्षति कम गर्न सकिने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।